दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरु माझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, के साँच्चीकै सांसद पुनर्स्थापित हुँदैछ त? नेपाली कांग्रेस र नेकपा एमालेको जित हुँदैछ त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सांसद फर्काउन कांग्रेसले दिएको रिटमाथि सुनवाई सकिएको छ, आदेशको प्रतीक्षामा। यता युवराज सफल पौडेलले दर्शक महानुभावहरू किन सर्वोच्च अदालतले सांसद विघटन बदर गर्ने भएपछि कथित सुशीला कार्कीको निधराम भनेका छन् त? अब कता लुक्ने कता भाग्ने सोच्दै गर्नु, प्लेन चढ्ने 2 मिनेट समय नै नपाइएला, अमेरिकाको टिकट काट्दै गर्नुहोस् भनेर किन भने त? युवराज पौडेल सफल यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह रवि लामिछानेको रणनीति के छ? उम्मेदवारी दर्ताका बेला राजीनामा दिने मन्त्री कुलमान घिसिङले गरे संकेत। ज्ञानेन्द्र शाहीको कडा घोषणा, नेकपा एमालेमा हंगामा। बयानको लागि जाँचबुझ आयोगले बोलाएपछि देउबासँग परामर्श लिँदै पूर्व गृहमन्त्री रमेश लेखक द्वन्द्व हुन दिँदैनौँ, निर्वाचन गराइरै छाड्ने गृहमन्त्रीको भनाई। र दर्शक महानुभावहरू, नयाँहरू मिल्नै पर्छ तर म मात्रै ठिक भनेर नहुने कुलमान घिसिङको भनाई। जाँचबुझ आयोगबाट 4 जनाको स्थान हद फुकुवा 150 जनाको लियो बयान। माइतीघरबाट मिराज ढुङ्गनाले भने सुशीलालाई भने तपाई धोकेबाज हो, सम्झिँदा पनि रिस उठ्छ। काठमाडौँका मेयर बालेन्द्र शाहको र रवि लामिछानेको मिलनले देउबा ओली प्रचण्ड लगायतकाहरूको निद्राहरण लगायत धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सर्वोच्च अदालतले सांसद विघटन बदर गर्ने भएपछि कथित सुशीला कार्कीको निधराम भएको छ भन्दै यति बेला युवराज पौडेल सफलले बताएका छन्। अब कता लुक्ने हो भाग्ने सोच्दै गर्नु, प्लेन चढ्ने 2 मिनेट पनि समय नहोला भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएका हुन्। तर यता भने दर्शक महानुभावहरू अझै फैसला नआइसकेको अवस्था रहेको छ। नेपाली कांग्रेसले पनि नेकपा एमालेलाई दर्शक महानुभावहरू साथ दिएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो राजनीतिक बहस चर्किएको छ। दर्शक महानुभावहरू, सांसद फर्काउने कांग्रेसले दिएको रिटमाथि सुनवाई सकिएको छ, आदेशको प्रतीक्षा समेत गरिएको छ। गत भदौ 27 गते विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेपाली कांग्रेसका सांसदहरूले दिएको पूरक निवेदनमाथि सर्वोच्च अदालतले सुनवाई सकेको छ। नेपाली कांग्रेसका 57 जना निवर्तमान सांसदहरूले दिएको पूरक निवेदनमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत एवं प्रधान न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको पूर्ण इजलासमा सुनवाई सकिएको हो। दर्शक महानुभावहरू, यसैबीच पूरक निवेदनमाथि सुनवाई सकिएकाले अब आदेशको बाँकी प्रतीक्षा गरिएको छ। कांग्रेस एमालेको जित होला या सारा जनताको दर्शक महानुभावहरू या कसको, त्यो हेर्न भने बाँकी छ। सांसद फर्काउन मागसहित कांग्रेसका 57 जना सांसद जनमत पार्टीकी गोमा लाभ सापकोटा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाकी हसिना खातुन र स्वतन्त्र सांसद योगेन्द्र मण्डलले मंगलबार पूरक निवेदन दिएका थिए। रिटमा संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना संविधानले नगरेको जिकिर गरिएको छ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको कदम असंवैधानिक रहेको समेत दावी यी दलले गरेका छन्। वर्तमान सरकारलाई यी दलले कामचलाउ भनेका छन्। त्यसैले दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिन पनि दलहरूले माग समेत गरेका छन्। गत मङ्सिर 23 गते कांग्रेसका 8 जना सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि रिट दर्ता गरेका थिए। त्यस पहिले नै नेकपा एमाले रिट हालिसकेको छ। गैर संसद पूर्व न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते प्रधानमन्त्री बनाएका थिए। त्यसपछि मन्त्री परिषदको बैठक मार्फत सुशीला कार्कीले राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेकै थिइन्। उनी जेनजीहरूको जनमत सर्वेक्षणबाट प्रधानमन्त्री भएका थिइन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचन गराउन कार्कीलाई निर्देशन दिएका थिए। त्यही अनुसार निर्वाचन आयोगले फागुन 21 गते चुनावको तयारी गरेको छ। तर दर्शक महानुभावहरू, आज के फैसला आउने हो त्यो हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नयाँ मिल्नु पर्दछ तत्र म मात्रै ठिक भनेर नहुने मन्त्री कुलमान घिसिङले बताएका छन्।
दर्शक महानुभावहरू, ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङले चुनाव पछिको सरकारको नेतृत्व नयाँ दलले गर्नुपर्ने भएकाले त्यही अनुसार मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले सिंहदरबारमा बुधबार गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। पत्रकार सम्मेलनमा पत्रकारले राखेको प्रश्नको जवाब दिने क्रममा उनले भने, चुनाव यो सरकारको मुख्य कार्यभार हो। चुनावमा जाने भनेपछि सबै नयाँ शक्तिहरू मिल्नुपर्छ भन्नेमा हामी एक छौँ। मेरो भनाइ पनि त्यही हो, उनले बताएका छन्। तर उनले अहिलेको परिवर्तन संस्थागत गर्न सक्ने व्यक्तिलाई अगाडि सारेर सबैले योगदान पुर्याउनु पर्ने बताएका छन्। उनले भने, आगामी चुनावपछि को नेतृत्व सोही आउनका लागि सबैले आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्दछ। जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। आफै ठिक भनेर मात्रै पनि हुँदैन, सबै एक भएर जानुपर्छ। को को कसरी नयाँ शक्ति मिल्नुपर्दछ उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा सभापति शेरबहादुर देउबा निष्क्रिय भए तापनि भित्रभित्रै निकै घिनलाग्दो खेल खेलेको बुझिएको छ। दर्शक महानुभावहरू, जाँचबुझ आयोगमा बयान दिन नजानुहोस् भन्दै रमेश लेखकलाई उल्काई राखेको पनि खुलासा भएको छ। जाँचबुझ आयोगले बोलाएपछि पूर्व गृहमन्त्री रमेश लेखक सभापति देउबाको दैलोमा पुगेका हुन्। पुस 21 गते बयानमा उपस्थित हुन न्यायिक जाँचबुझ आयोगले पत्र पठाएपछि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक पार्टी सभापति शेरबहादुर देउबासँग परामर्शमा रहेका छन्। उनले देउबासँग महाराजगञ्ज स्थित निवासमा परामर्श गरिने भएका छन्। उच्च स्रोतले भन्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बयान नदिने तर गृहमन्त्री रहेका नेता रमेश लेखकले दिनुपर्ने हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीसँग के छलफल भयो भन्ने बुझ्नका लागि सभापतिको दैलोमा उहाँ पुग्नुभयो बताइएको छ। जेनजी विद्रोह भदौ 23 गतेसम्म रमेश लेखक गृहमन्त्रीको जिम्मेवारीमा थिए। सोही दिन 22 जना राज्यका तर्फबाट गोली लागि मारिएका थिए। उनले साँझ राजीनामा दिएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भोलिपल्ट 24 भदौमा मात्र राजीनामा गरी सेनाको हेलिकप्टरबाट बाडुवा टार छाडेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निष्क्रिय सभापति शेरबहादुर देउबा फेरि सक्रिय भएका छन्। उनलाई जेनजीले कुटाई गरेर नपुगेको भन्दै यति बेला आलोचना भएको छ। असोज 28 गते काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउबाले लिखित एवं भावुक सन्देश वाचन गरेका थिए। मेरो स्वास्थ्यका कारणले म पार्टीका उपसभापति श्री पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिका रूपमा काम गर्ने गरी तयारी तोकेको छु। यसैबीच उहाँले पार्टीको बृहत हितमा काम गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। 13 पृष्ठ लामो सम्बोधनको अन्तिम वाक्य थियो। देउबाले कार्यवाहकको जिम्मेवारी तोकेपछि सबैले ताली बजाए। देउबाको सम्बोधन लगत्तै त्यस दिनको काङ्ग्रेस बैठक टुङ्गियो। नेपाली काङ्ग्रेस कार्यालयमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकाहरूलाई हस्ताक्षर बुझाउने हतारो थियो। उनीहरू जसरी पनि विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराउन चाहन्थे। दर्शक महानुभाव, प्रस्तावकै पक्षमा रहेका महामन्त्री गगन थापाले उपस्थितिलाई सम्झाउँदै भने, एक प्रकारले भन्ने हो भने सभापतिको हिसाबले आज अन्तिम सम्बोधन जस्तै नै भयो, त्यसको पनि सम्मान गरौँ। यसैबीच दर्शक महानुभावहरू, अन्तत त्यसको 70 दिनपछि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा देउबा मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको शीर्ष बैठकमा सहभागी भए। अर्थात् जेनजीहरूले कुटेको 70 दिनपछि उनले भुले। उपसभापति खड्कालाई कार्यवाहक दिँदैमा देउबाले सभापति छाडेको अर्थ त लाग्दैन, तर पार्टी उम्मेद्वार जिम्मेवारीको हस्तान्तरण गरिसकेर पनि देउबाले सभापतिकै रूपमा सक्रियता बढाइरहेका छन्। काङ्ग्रेस जन यसलाई देउबाको ट्याक फुल कमब्याक समेत मागेका छन्। केपी शर्मा ओलीले देउबालाई हौसाएपछि र दर्शक महानुभावहरू टेको दिएपछि केपी शर्मा ओली र शेरबहादुर देउबाको यति बेला चुरीफुरी निकै देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशको अस्थिर राजनीति नेपालमा सर्दैछ। अझै सडकको गर्जन रोकिएको छैन। न्युयोर्क टाइम्सले सन् 2021 देखि जेनजी शब्दको प्रयोग गरे तापनि यसको अल्गोरिदम पहिलोपटक इन्डोनेसियाले फैलाएको थियो। नेपो बेबी किड्स विरुद्ध गरिएको आन्दोलन इन्डोनेसियामा सफल भएपछि अन्य देशमा जेनजी उमेर समूहले आफ्नो आफ्नो देशको व्यथिति विरुद्ध आन्दोलन चर्काएका थिए। त्यसको सिको गर्दै गत वर्ष बङ्गलादेशका युवाहरू शेख हसिनाको सरकार विरुद्ध आन्दोलनमा उत्रिए। हसिनामाथि शक्तिको दुरुपयोग गरेको आरोप थियो। 76 वर्षीय उनले 4 पटक लगातार चुनाव जितेकी थिइन्। सन् 1971मा पाकिस्तानबाट छुट्टिएर बङ्गलादेश स्वतन्त्र हुँदा लडेका बंगलादेशी सैनिकका सन्ततिहरूलाई जागिरमा 30% आरक्षण दिने नीति ल्याएपछि विद्यार्थी आन्दोलित भएका थिए। भूतपूर्व सेनाका सन्तानलाई सरकारी जागिरमा आरक्षण दिने नीति विरुद्धको आन्दोलन नै सरकार विरोधी आन्दोलनमा परिणत भएको थियो। हसिनाको राजीनामा माग्दै प्रदर्शनकारी ढाका स्थित प्रधानमन्त्री निवासमा समेत प्रवेश गरेपछि उनी गणभवनबाट हेलिकप्टरबाट भागेर भारतमा शरण लिएकी थिइन्। एक महिनाको प्रदर्शनले हसिनाको 15 वर्षे सत्ता ढल्नु परेको थियो। दर्शक महानुभावहरू, यता बंगलादेश र नेपालको आन्दोलन दुरुस्त छ। मानव दुवै देशको आन्दोलनको नेतृत्वका एकै व्यक्ति वा संगठनले गरिरहेको जस्तो देखिन्छ। दुवै देशले जनताको निराशापनलाई केन्द्रमा राखेर अभियानलाई अगाडि बढाएका छन्। सामाजिक सञ्जाल मार्फत द्रुत गतिमा उक्त ट्रेड फैलाइएको छ। यस ट्रेडले सबैभन्दा पहिले युवाहरूको ध्यान आकर्षण समेत गराएको छ, जसले युवालाई स्वतःस्फूर्त रूपमा सडक आन्दोलनका लागि तयार रहन पुग्छ। यस्ता खालका ट्रेडले सडकमा जे पनि हुन सक्छ भन्ने कुराको तयारी भने गराइएको छैन। सडकमा उग्र आन्दोलन नियन्त्रणको लागि सरकार तथा प्रशासनले शक्ति प्रदर्शन गर्न सक्छ भइपरि आउने अवस्थाको तयारी हुँदैन। हो दर्शक महानुभावहरू, नेपालमा पनि यस्तै देखिएको छ। गत वर्ष बंगलादेशका युवा शेख हसिनाको सरकार विरुद्ध आन्दोलन उत्रिए। नेपालमा पनि भदौ 23 गते जेनजी आन्दोलनको घोषणा गरियो र सत्ता पल्टाइयो। अझै पनि नेता सुध्रिए।